वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले ज्योतिषीय उपायहरूको श्रृङ्खलाको आज तेस्रो अनि कक्षा अर्थात् भाग 3 है, रेमेडियल एस्ट्रोको पार्ट 3 मा छौँ हामी। हामीले ज्योतिषमा व्यक्ति जन्मेको जन्म समयको आधारमा बनेको कुण्डलीमा रहेका ग्रहहरूको अवस्था र त्यसमा भएका राम्रा नराम्रा सबै योगहरूलाई हेरेर उसको जिन्दगीको कुन पाटो कमजोर हुन्छ, कुन पाटो सबल हुन्छ, दुःख सुख सम्बन्धहरू, वैवाहिक सम्बन्ध, धन सम्पत्तिका स्थितिहरू के कस्ता रहन्छन् भन्ने विषयमा हामीले आकलन गर्नलाई चाहिँ हामीले धेरै कुराहरू सिकिसक्यौँ हामीले अध्ययन, प्र्याक्टिकल आदि मार्फत। अब त्यतिले मात्रै ज्योतिषीय सेवा पुग्दैन, हामीले समाधानका उपायहरू दिनुपर्ने हुन्छ। कुनै पनि व्यक्ति कुनै पनि समस्या परेर ज्योतिषमा आइसकेपछि हामीले तिनीहरूको लागि समाधानका उपाय पनि हामीले दिनुपर्छ। अब समाधानका उपाय मा दुई प्रकारको हुन्छ। एउटा त हुन्छ त्यसको उपचार, ट्रिटमेन्ट, र अर्को हुन्छ उपाय है। अब उपचार र उपाय, अब उपचार भनेको अलि मेजर केसहरूमा गर्ने हो र माइनर केसहरूमा अर्थात् नयाँ समस्या अथवा समस्या आउनुभन्दा अगाडि नै त्यसबाट बच्नको लागि हैन के गर्ने त भन्ने विषयमा कसैले पहिल्यै प्रिभेन्सन गर्न चाहन्छन् अथवा पहिले कुनै ग्रहलाई बलवान बनाउन चाहन्छन् अथवा कसैले आफ्नो कुण्डलीमा भएको नेगेटिभ अवस्थालाई पोजिटिभ बनाउन चाहन्छन् भनेदेखि त्यसको लागि चाहिँ उपायहरू गर्न सकिन्छ। उपायले निश्चय नै काम गर्छन्, तर उपाय भनेको चाहिँ के हो त, प्रिभेन्सनको लागि अथवा कुनै समस्याको चाहिँ एकदमै स्टार्टिङ फेजमा, सुरुवाती अवस्थामा गर्न सकिन्छ। अब वैदिक ज्योतिषमा अब हामीले नवग्रहको अध्ययन गर्छौँ। नवग्रहमा सबैभन्दा पहिला ग्रहहरूको राजा सूर्य र सूर्यलाई आत्माको कारक भनेर मानिन्छ। वैदिक ज्योतिषमा कमजोर सूर्यलाई बलियो बनाउन विभिन्न उपायहरूको अभ्यास गर्न पनि सकिन्छ, जसमा बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्ने, सूर्यको मन्त्र जप गर्ने, मणिक रत्न धारण गर्ने, आफ्नो बुवा र ठुलाहरूलाई मतलब मान्यवरहरूलाई चाहिँ आदर गर्ने, घिउमा गुड खाने, घिउ र गुडको चाहिँ चाकुहरू हुन्छ त्यस्तो खाने, सूर्य नमस्कार योगा गर्ने, तामाको भाँडामा पानी पिउने र सामान्यतया सकारात्मक र आत्मविश्वासी मनोवृत्ति कायम राख्न सकियो भनेदेखि सूर्यलाई चाहिँ बलियो बनाउन सकिन्छ। यदि कसैको कुण्डलीमा सूर्यको अवस्था कमजोर छ, डिग्रीगत हिसाबले, भावगत हिसाबले, कुनै पनि तरिकाबाट यदि सूर्यको अवस्था कमजोर छ भनेदेखि यस्ता उपायहरू मार्फत त्यो सूर्यलाई बल दिन सकिन्छ है। अब ती उपायहरूलाई हामीले अझै केही बुँदागत रूपमा अझै विस्तृत छलफल गर्छौँ। जस्तो सूर्यको उपासना, उदाउँदो सूर्यलाई नियमित रूपमा जलमा केही कुमकुम र गुड थपेर चढाउने। अब सूर्यलाई जल चढाउने जुन भनिन्छ, सूर्यलाई जल मात्रै चढाइयो भने त्यसले चाहिँ के गर्छ त, सूर्यलाई बल दिँदैन। यो कुरा बुझ्नु होला। कतिपय मान्छेहरू यो भ्रममा परिदिन्छन् कि सूर्यलाई बल दिनलाई जल चढाउनुहोस् भनेर कतिपय ज्योतिषहरूले नै भनेको पनि सुनिन्छ यता कता। त्यसले उल्टो रिजल्ट दिन्छ। किन भन्दाखेरि सूर्य भनेको अग्नि हो है, सूर्य भनेको सूर्यको रङ रातो हो, तत्त्व अग्नि हो हैन। अब यसमा लगेर जल प्रवाह गरिदिइसकेपछि अब त्यसको पावर घटाइँदैछ कि बढाइँदैछ त भन्दाखेरि घटाइँदैछ है। कसैले सूर्यलाई जल चढाउँछ भने सूर्यको बल घटाउँदैछ है। अब यदि कसैलाई घटाउनै छ भने त ठिक छ है, घटाउनु पर्ने अवस्था नै हुन्छ, नहुने होइन है। तर कसैले सूर्यको शक्ति बढाउनु छ, सरकारी जागिर खानु छ, प्रमोसन हुनु छ, राजनीति गर्नु छ हैन, कन्फिडेन्ट लिएर काम गर्नुपर्ने छ। आफ्नो प्रसिद्धि उसले चाहिँ आफ्नो प्रसिद्धि चाहन्छ भन्दै सूर्यको त पावर बढाउनुपर्छ, त्यो अवस्थामा जल चढाएर हुँदैन है। अर्घ दिनु, जल चढाउनु भनेको फरक कुरा हुन्छ। यदि सूर्यलाई बल नै दिनु छ, शक्ति नै बढाउनु छ भने तामाको अर्घपात्री है, तामाको अर्घपात्री भन्ने यहाँहरूलाई थाहा होला, थाहा नभए त्यो पूजा सामग्री पसलमा पाइन्छ अर्घ चढाउने होइन, यस्तै हामीले अङ्गुरले यस्तो पानी दिने जस्तै एउटा तामाको भाँडो पाइन्छ। त्यसमा थोरै जल, कुमकुम, रातो फुल राखेर है, त्यो जल भए पनि त्यहाँ रातो राख्ने बित्तिकै के हो त, त्यो फायर एलिमेन्ट हो, रातो रङ, अनि सूर्यको कलर पनि रातो नै हो। अनि रातो फुल राखिसकेपछि के हुन्छ, सूर्यको पावर बढ्छ। अब त्यो बढ्छको मतलब आज एक दिन गरिदियो बढिहाल्यो होइन है, त्यसलाई नियमित अभ्यास गर्नु पर्छ। कसैले सूर्यको पावर बढाउनु छ, खास गरी पोलिटिसियनहरू अनि निजामती कर्मचारीहरू अथवा कसैले लोकसेवाको तयारी गरिराखेका अथवा त्यो भविष्यमा योजना छ, त्यस्तो व्यक्तिहरूले चाहिँ यो गर्नु राम्रो हुन्छ। र यो गर्ने कुन बेला हो त भन्दाखेरि सूर्योदयको 1 घन्टाभित्र त्यो पूर्व फर्केर अथवा सूर्य जताबाट उदाइरहेछन् त्यतै फर्केर उसले चाहिँ आफ्नो शिरभन्दा माथिबाट त्यो जुन धारा जुन हामीले अर्पण गरेको चढाएको चिज झर्छ त्यो चाहिँ हाम्रो फेस अगाडिबाट जानु पऱ्यो कि है, हाम्रो फेस अगाडिबाट जानु पऱ्यो। जुन सूर्य र हाम्रो फेसको बिचबाट चाहिँ त्यो झर्नु पऱ्यो, अनि बल्ल काम गर्छ है। यसको विधि पुरा गर्नु है।
गुरुजी, जस्तो घाम सूर्य न त देखिँदैन नि त, अब सहर बजारतिर देखिँदैन।
नदेखेर त केही नै हुँदैन, नदेखे पनि नदेखेर केही हुँदैन। सूर्य चाहिँ जताबाट उदाउँछन् है, त्यता पूर्व भए पनि उत्तरायण त्यो दक्षिणायन हुँदाखेरि अलिकति चाहिँ त्यो फरक हुन्छ, तर लगभग थाहा हुन्छ नि त होइन, लगभग थाहा हुन्छ हो।
हजुर, पूर्व फर्केर।
त्यता फर्केर सूर्य नदेखिए पनि त्यता फर्केर चढाउनु है, त्यसरी चढाउने हो। र योभन्दा अझै प्रभावकारी अर्को उपाय हुन्छ, योभन्दा सजिलो नै हुन्छ, अलिकति खर्चिलो हुनसक्छ, तर एकदम पावरफुल रेमेडी हुन्छ। अर्को पावरफुल रेमेडी के हुन्छ भन्दाखेरि घिउ लिने, घिउ है, त्यसमा अनि केही मिसाउनै पर्दैन है। तपाईँले बोलेर सुन्नुभएको थियो होला, त्यो आगोमा घिउ थप्ने भन्थ्यो नि मान्छेले है, हो त्यही गर्ने है। आगोमा घिउ थप्दैछ त अनि भइगयो त नि, पावरफुल भइहाल्छ नि अग्नि। कसैको कन्फिडेन्ट एकदम लो छ भनेदेखि त्यो मान्छेले के गर्ने, अर्को पात्रीमा घिउ नै राखेर घिउ नै चढाउने है।
सर, घिउको अर्घ दिनु।
हजुर,
घिउको अर्घ दिनु भनेको बिहान।
घिउको अर्घ दिनु है। अब त्यो घिउको अर्घ दिने सूर्यलाई बिहान बिहान है। कसैको चाहिँ एकदम आत्मविश्वास एकदम कमजोर छ भनेदेखि यो गरिदियो भने एकदम राम्रो रेमेडी हो, त्यो मान्छेको आत्मविश्वास एकदम भरिएर आउँछ। त्यसपछि अर्को, अब कसैलाई अब घिउ किन्न नै अलिक गाह्रो छ भनेदेखि होइन, अब त्यसको लागि अर्को चाहिँ पावरफुल रेमेडी छ है। अर्को पावरफुल रेमेडी के छ भन्दाखेरि त्यो रातो धुलो खुर्सानी, रातो धुलो खुर्सानी लिएर आउनु है। एकदम पिरो त्यो हुन्छ नि, त्यो प्याकेट खोल्ने बित्तिकै मान्छे त्यो चाहिँ आउँछ नि आक्सिन है, रातो रङको होइन, एकदम पिरो लिएर आउने। अनि त्यही अर्घ पात्रीमा हो, त्यो घिउ चढाउने त्यसैमा हो, अर्घ दिने त्यसैमा, जे पनि हो, त्यही तामाको अर्घ पात्रीमा थोरै जल राख्ने, त्यसमा चाहिँ त्यो रातो धुलो खुर्सानी हालिदिने र सूर्यतिर फर्केर त्यो चढाउने। अब यो फेरि सूर्य चाहिँ त्यति कमजोर नभएको मान्छेले गर्यो भनेदेखि त फेरि मान्छेले फेरि मान्छेलाई मान्छे गन्दैन फेरि